तपाईँले एउटा मुखिया साहबले खाएको 2000 को भ्रष्टाचार समातेर मेरो अख्तियार यत्रो नाक खुलाउँछ, यत्रो नाक खुलाउँछ।
हिजो अस्ति देख्नुभयो हाम्रा प्रधानमन्त्रीजीले बीबीसीमा बोल्नु भएको।
यी कम्पनीहरू पनि अब नेपाल सरकारको अथवा नेपालको जुरिस्डिक्सनभित्र कारवाहीको दायरामा पर्नुपर्छ भनेर हामीले लेखेका छौँ।
हेर्नुहोस्, यो लाउडादेखि आजको दिनसम्म यो जति भइरहेको छ, यो हाम्रो नेताहरू, यी सचिवहरू, यो पिएचडी गर्ने सचिवहरू, यिनीहरू चाँडै एमए गर्ने सचिवहरू, चोरेर तपाईँको इन्डियाबाट चाहिँ यिनीहरूलाई चाहिँ अल्फा गडी ल्याउने सचिवहरू, सहसचिवहरूले बनाइदिएका बिल भरपाईमा टेकेर तपाईँको भ्रष्टाचार गर्ने मेरा देशका प्रधानमन्त्री, मेरा देशका मन्त्रीहरू, यी टट्टुहरूले देश बेच्न बाँकी छ। हेर्नुहोस्, यो तपाईँको लाउडादेखि लिएर यो आजको वाइट बडीको त के, यिनले भोलि देशै बेच्छन्। हेर्नुहोस्, मेरो सीमा बेचिरहेको छ यिनीहरूले पैसा खाएर, मेरो देशको सीमा बेचिएको छ। यिनीहरूले भारतमा बसेर यिनका श्रीमती, यिनका छोराछोरी पढाउँदा यिनले जनयुद्धको नाममा त्यहाँ हसुर्दाखेरि मेरो छिमेकीले मेरो भूमि खाइरहेको छ, यिनीहरूले बेचिरहेका छन्। मित्रहरू, निर्मला पन्तको रगत बेचेर यिनीहरूले पैसा खाइरहेका छन्। यिनीहरू किन बोल्दैनन्? यो तपाईँको यो हत्याराहरू कहाँ छन्? निर्मला पन्त जस्ता थुप्रै चेलीहरूको यहाँ रगत बेचिएको छ, यहाँ भ्रष्टाचार भएको छ। 30 किलो सुन कहाँ गयो? अब यो गयो यिनीहरूको भुँडीमा। कसले बोल्छ यो? कसले बोल्छ? तपाईँ हामी बोल्छौँ। तपाईँ हामीले बोल्यौँ भने हामी पश्चागामी, राजावादी, तपाईँको राजावादी गणतन्त्रको चाहिँ तपाईँको के अरे हामी चाहिँ पछाडि फर्काउने यिनीहरू। हेर्नुहोस्, दक्षिण कोरियामा भएको भए, जापानमा भएको भए, अरू देशमा भएको भए फाँसी लड्काइन्थ्यो यी नेताहरूलाई। छन् यसमा पनि राम्रा मान्छेहरू छन्, राम्रा सचिव छन्, राम्रा खरदार साहबहरू छन्, सुब्बा साहब छन्। तर हेर्नुहोस्, म भन्छु यो देश बिगारेको, भ्रष्टाचार गर्ने, पिएचडी गर्ने युनाइटेड नेसनबाट आएका वर्ल्ड ब्याङ्कका टट्टुहरूले यो देशका 30-35 वटा तपाईँको चाहिँ कल कारखाना यिनीहरूले ध्वस्त पारे, इन्डियालाई बेचे। अहिले हेर्नुहोस्, 10 लाख नेपाली त्यसमा रोजगारीमा बस्दै। हेर्नुहोस्, हामीलाई थाहा छ, तपाईँलाई थाहा छ, यी टट्टुहरू, यो वर्ल्ड ब्याङ्कका र युका चाहिँ सेलिब्रेटीहरू नाम के लिनुपर्छ यहाँनिर तपाईँहरू? यिनीहरूले के गर्छन्? अहिले पनि तपाईँले उ नगर्नुहोस्। अर्को कुरा हेर्नुहोस्, तपाईँले भ्रष्टाचारको कुरा गर्नुहुन्छ, टाढा नजानुहोस्। कुनै तपाईँको एउटा अहिले नेपालमा 6-7 वटा व्यापारी डनहरूले नेपाल चलाएको छ, विभिन्न मलको नाममा, विभिन्न केबल कारको नाममा, विभिन्न तपाईँको एयरलाइन्सको नाममा यिनीहरूले नेपाल खाएका छन्। यिनीहरूले देशको राजनीति चलाएका छन्, यिनीहरूले अर्थतन्त्र चलाएका छन्। हाम्रा अर्थमन्त्रीलाई यिनीहरूले भोर्का ठाक लाएर यिनले नीति बनाउँछन्। ती मध्येका कुनै एउटा एयरलाइन्समा नेपालको प्रधानमन्त्री राष्ट्रिय ध्वजावाहक तपाईँको विमानलाई छोडेर तिनी कसैका विमान चढेर हिँड्छन्। मैले सुनेको छु, यो नहोस्, गल्ती होस्, मेरा देशका तपाईँको प्रमुखहरूका अंश छ रे यी विमानहरूमा, होटलहरूमा, रिजोर्टहरूमा। होइन भने नेपाल ट्रस्टको नाममा रहेको अर्बौं तपाईँको 6 अर्ब चान्चुनमा भाडामा दिनुपर्छ भनेको दरबार मार्गको जग्गामा 1 अर्ब चान्चुन करोडमा किन दियो? कसै व्यक्तिको तपाईँको घरमा पार्टी हालेर राख्छन् यिनीहरू। कुनै एउटा चाहिँ तपाईँको ठग ठेकदारको घरमा कुनै नेता गएर बस्छ। यस्तै गरेर हरेक तपाईँको देश माराहरूको घरमा गएर मेरा देशका नेता बनाउँदाहरू बस्छन्। हामी मरिरहेका छौँ, मारिरहेका। कसलाई समाउने तपाईँले? एउटा मुखिया साहबले खाएको 2000 को भ्रष्टाचार समातेर मेरो अख्तियार यत्रो नाक खुलाउँछ, यत्रो नाक खुलाउँछ। उहाँहरूको चाहिँ तपाईँको बहालमा हुँदाखेरि यिनै भ्रष्ट प्रधानमन्त्रीलाई, मन्त्रीलाई घुस खुवाइदिएर बिल भरपाई बनाएपछि फेरि तिनीहरूलाई सुनपानी हाल्नलाई तिनीहरूलाई त्यहाँ पठाइन्छ। यो कुरो अभ्यास छ नि। तपाईँ के हो यो तपाईँको स्थितिमा अहिले नेपालको लागि नेपाली कार्यक्रमले अहिले जुन गरिरहेको छ, म स्यालुट गर्छु। मेरा अरू अभियन्ताहरू तपाईँ जो अहिले जमिनमा उत्रिनु भएको छ, सुरेन्द्र भण्डारीले यो खायो अथवा त्यो उसले यो खायो, त्यो खायो रे, त्यो खायो रे, तपाईँ पनि खानुहोस्। तपाईँले चोरेर ल्याउनुहोस् त्यो सम्पत्ति, तर नेपाल र नेपालीको लागि लगाउनुहोस्। तपाईँले दुनियाँको खाएर देश बेचेर तपाईँ राष्ट्रघाती काम नगर्नुहोस्।
तपाईँ आजको दिनसम्म म भन्छु, नेपालको लागि नेपालीलाई शङ्का नगर्नुहोस्। भोलि कुनै त्यस्तो शङ्का भयो भने म भोलिको दिनबाट म छोड्छु, म कुनै पनि पार्टीको छैन। हेर्नु, अब फाइनल्ली हेर्नुहोस्, यो गुठी संस्थानमा जुन अहिले हात हालेको छ, हेर्नुहोस्, यो अभियस छ। यो मेरो देशका प्रधानमन्त्री पशुपतिनाथ जाँदैनन्, तर भारतको प्रधानमन्त्री आएर पशुपतिनाथ र मुक्तिनाथको दर्शन गर्छन्। मेरो देशको प्रधानमन्त्रीले कहिले तपाईँको गुम्बामा गएको तपाईँलाई थाहा छ? कुनै मस्जिदमा गएको थाहा छ? हो, उहाँ जोइला गएर, जोइला भनेको हाम्रो संस्कारमा केटी र केटाको राजीले भागेर केटी केटाको पहिला भनिन्छ, केटीले भगाएर राजी भने जोइला भनिन्छ। एउटा मुनको श्रीमतीसँग जोइला जाने मेरो प्रधानमन्त्री 3 दिनसम्म गुप्तवास बसेर $1 लाख खाएर तपाईँको चाहिँ विधिवत रूपमा एउटा क्रिस्चियनहरूको तपाईँको होली वाइन खाएर अहिले क्रिस्चियन विश्वविद्यालयले लिएर आएको पिएचडी कति डाक्टर चाहियो उहाँलाई? हेर्नुहोस् एउटा मित्रहरू, कुनै पनि असल विश्वविद्यालयले डाक्टरको तपाईँको पिएचडी बोकेर ल्याएर बेच्दैन। यहाँ उहाँ बोलाइन्छ, ठुलो कार्यक्रम गराइन्छ, त्यो त्यसपछि पिएचडी तपाईँको अवार्ड गरिन्छ। तपाईँहरूले हेर्नुहोस्, यो यस्तो खाते काम गरिँदैन। हाम्रा जस्ता यस्ता व्यक्तिहरू पटक पटक मेरो देशमा तपाईँको विधिवत रूपमा भ्रष्टाचार गरेर दिउँसो हेर्नुहोस्, नेपाल सरकारले निर्णय नगरिकन लिएको $1 लाख त्यो घुस हो, त्यो तपाईँको भ्रष्टाचार हो। त्यो पहिले नेपाल सरकारले निर्णय गर्नुपर्छ अनि लिन पाइन्छ। होइन भनेदेखि एउटा खरदारलाई कारवाही हुन्छ, एउटा हलदारलाई कारवाही हुन्छ, एउटा इन्सपेक्टरलाई कारवाही हुन्छ। मेरो देशका प्रधानमन्त्री संविधानभन्दा माथि हुने नि। हेर्नुहोस्, यस्ता रूपमा दिनदाडै भ्रष्टाचार हुन्छ भने तपाईँले के को यहाँ रुल अफ ल खोज्नुहुन्छ? हामीलाई पश्चागामी, हामी राजावादी। हेर्नुहोस्, यो गुठीमा यही तपाईँको ग्रान्ड डिजाइनमा यिनका संविधान बनाइदिने शक्तिले यिनका तपाईँका अहिले सल्लाहकार जो गइरहेछन् त्यहाँ दुई चार टट्टोहरू भन्छु म त, जसलाई नेपालका सुरक्षा अङ्गहरूले भेटिङ नगरिकन देश बेच्न हुने तपाईँको राष्ट्रघातीहरू त्यहाँ पुगेका छन्। तपाईँका सुनेर जाने, सुनेर विद्वान भएका मेरा प्रधानमन्त्री, पढेर होइन है, पढेर विद्वान भएको भए आज यो हुने थिएन। सुनि जानेका हुनाले यिनलाई सुनाउने मूर्खहरूले जुन अहिले बाटोमा हिँडाइरहेछन्, मेरो देश कुनै भ्रष्टाचारीमा नबेचियोस्, यसमा नबेचियोस्। अन्तमा मैले सरलाई भनेको थिएँ, अहिले धनगढीमा जुन हुरी बदासले त्यहाँ हजारौँ परिवार गएर बसिरहेको छ, मेरो नेपाल सरकार कहाँ गएको छ? मैले बीबीसी सुने, यही प्रधानमन्त्री तपाईँको 2 नम्बर क्षेत्रमा उडेर त्यहाँ नाटक देखाउन गए, तपाईँका मन्त्री पुगे, त्यहाँ अहिले भट्टाभट्टी निर्माणको काम भइरहेछ भने धनगढी क्षेत्रमा जुन अहिले तपाईँको एउटा अन्याय भइरहेछ, नेपाल सरकारले हेरेको छैन। मैले बीबीसी सुने, हेर्नुहोस्, नेपाल सरकारले हेरोस्, त्यहाँका भीम रावलजी लगायतका नेताहरू तपाईँ कहाँ हुनुहुन्छ कि तपाईँको एउटा त्यो पीडितहरूलाई तुरुन्त एउटा रेस्क्यु रिलिफ गरियोस्। फाइनल्ली यो अहिले जुन अस्ट्रेलिया लगायतका देशहरूमा एससी गर्ने विद्यार्थीलाई पढ्न नजाने एक वर्ष कोर्स गरेको छ, यो अर्को भ्रष्टाचार हो। ठिक छ, नपठाउनुहोस्, कम्तीमा तपाईँले 90 डेको चाहिँ तपाईँले सूचना दिनुपर्छ। यो संसारको तपाईँ स्थापित मान्यता हो। त्यहाँका चाहिँ मन्त्रीका पिएले रातारात फोन गरेर अहिले ती चाहिँ एसियामा पठाउनेहरू अहिले ब्रिफकेस बोकेर दौडिरहेछन्। हेर्नु होला, यो खुल्छ यो पछि। हेर्नुहोस्, विद्यार्थीले त पैसा तिरिसकेका छन् त्यहाँ। ठिक छ, तपाईँले सुधारको नाममा गर्नुहुन्छ भने at least give them 90 days. तपाईँको देशले 35 दिनको त तपाईँलाई म्याद दिएको छ नि। हेर्नुहोस्, यस्ता भ्रष्टाचारीहरूले अब जे पनि गर्छन्।
यो वाइड बडी विमान खरिद सम्बन्धमा जाँचबुझको लागि गठित नागरिक आयोगले आफ्नो काम तपाई हाम्रो समक्ष प्रारम्भिक रूपमा प्रस्तुत गरेको छ र यसले आफ्नो प्रतिवेदन, पूर्ण प्रतिवेदन छिटै नै प्रकाशित गर्ने विश्वास लिएको छु। र साथसाथै यति काम गर्नुभएकोमा म हार्दिक यो आयोगका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। र यो आयोग बनाउने कार्यमा अग्रसरता लिने नेपालको लागि नेपाली अभियानका संयोजक र सदस्यहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस क्रममा युवा व्यक्तित्व जब ज्ञानेन्द्र शाहीजी बोल्दै हुनुहुन्थ्यो, मलाई पनि त्यो कुनै यही उमेरमा त्रिचन्द्र कलेजको लेक्चरर भएर त्यो बखतमा मुलुकको स्थिति माथि बोलेका दिनहरू याद आइरहेछ। म सायद अब त्यो अवस्थामा फर्किन सक्दिनँ होला। तपाईहरूलाई म यो देशको भविष्य अझ उज्जवल बनाउने काममा लाग्नुहोस् भन्न चाहन्छु तपाईँहरू मार्फत। र यो आयोगको प्रतिवेदनमा तपाईहरूसँग मेरो एउटा आग्रह के छ, यो आयोगको प्रतिवेदनलाई म सरसर्ती हेर्दै थिएँ। यो सरसर्ती हेर्दाखेरि यसको पृष्ठ नम्बर 29 देखि पृष्ठ नम्बर 33 सम्म उहाँहरूले जे कुरा लेख्नु भएको छ त्यसलाई यो तपाईँ हाम्रो आयोगको प्रतिवेदन हो। यो कुनै सरकारी निकायले सरकारको पैसा सार्वजनिक पैसा सरकारी पैसा खर्च गरेर अथवा कुनै कम्पनीले अथवा कुनै एजेन्टको पैसा खर्च गरेर तयार भएको प्रतिवेदन होइन। त्यसैले यसमा जुन प्रयास आयोगका सदस्यहरूले गर्नुभएको छ, जुन कुरा उठाउनु भएको छ, त्यसलाई अन्य कुराहरूभन्दा तपाईहरूले 29 पृष्ठदेखि लिएर एउटा अनुसन्धानकर्ताको रूपमा म भन्छु कि 29 पृष्ठदेखि 33 पृष्ठसम्मका र 35-36 पृष्ठसम्मका उठाइएका कुराहरू तपाईँ यो देशको नागरिकको नाताले, म यो देशको नागरिकको नाताले यसमा उठाइएका कुराहरूलाई अझ व्यापक रूपमा बाहिर ल्याउने, प्रधानमन्त्रीजीसँग भेट हुँदा उठाउने, शेरबहादुर देउवाजीसँग भेट हुँदा उठाउने र अन्य जति पनि मानिसहरू छन् तिनीहरूलाई सोध्नु पर्यो र साथसाथै संसदलाई र नेपाल वायु सेवा निगमलाई सोध्नु पर्यो र उनीहरूलाई कठघरामा ल्याउनु तपाईँ हाम्रो दायित्व हो। एकछिनको लागि यस किसिमका आयोग मेरो जानकारीमा आएसम्म यो मुलुकमा पहिलोचोटि गठन भएको छ। यस्ता आयोगहरू अन्य देशमा गठन हुन्छन् र त्यस्ता आयोगहरूले दिएका प्रतिवेदनले त्यस देशको सरकारलाई बाध्य बनाउँछ सुन्नको लागि, काम गर्नको लागि बाध्य बनाउँछ। आज तपाईँ हामीले सुनिर आजै बिहानको पत्रिकामा तपाईँले देख्नुभयो कि नेपाल वायु सेवा निगम डुब्दैछ। अर्कोतिर तपाईँले हिजो अस्ति देख्नुभयो हाम्रा प्रधानमन्त्रीजीले बीबीसीमा बोल्नुभएको र बीबीसीको एङ्करले, जुन एङ्करले प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिएको थियो, त्यो संसार प्रसिद्ध एङ्कर हो। उसले जुन किसिमबाट प्रधानमन्त्रीजीलाई ग्रिल गरियो र प्रधानमन्त्रीजीले त्यसलाई जुन रूपमा गम्भीरतापूर्वक लिनु भएन, त्यसपछि उनले नेपालको परराष्ट्र पर्यटन मन्त्रालयको विज्ञप्ति पढ्दासम्म पनि प्रधानमन्त्रीजीमा त्यति गम्भीरता देखिएन। त्यस किसिमले राज्य सञ्चालन गर्दा गर्दा हाम्रो देशको इज्जत के हुन्छ र अन्तर्राष्ट्रिय छवि हाम्रो सञ्चार माध्यमले उठाएका कुराहरूमा संवेदनशील भएन र त्यसमा गएर केवल यो हल्ला हो भन्दाखेरि हाम्रा प्रधानमन्त्रीको अगाडि पर्यटन मन्त्रालयको विज्ञप्तिमा 60 जना पर्यटक गाइडहरू राखिएकोमा 5 जना मात्रै छन्, अरू 55 कहाँ छन् त? निजगढको कुरा सोद्धा प्रधानमन्त्रीजीले जुन हलुका लिनुभयो त्यसले हाम्रो देशको छविमाथि नै असर गरेको छ। त्यसकारणले मलाई लाग्छ यो प्रतिवेदनमाथि पनि हाम्रा देशका नेताहरूले यी को हुन् र यिनीहरूले कहाँ कहाँबाट ल्याए, खाएर गरेका हुन्, खान नपाएर बोलेका हुन् भन्ने हुनसक्छ। त्यसकारणले आज तपाईँ जति यहाँ उपस्थित हुनुहुन्छ, तपाईँ र तपाईँको पनि दायित्व हो, मेरो पनि दायित्व हो। यो प्रतिवेदनमा उठाई यसका केही कमी कमजोरी होला टेक्निक यसको प्रविधिमाथि, आज त्यो प्रविधिभन्दा पनि यसमा उठाइएको कुरा र यसमा जुन किसिमको समस्या यो प्रतिवेदनमा काम गर्दा देखिएको छ त्यसमाथि उहाँहरूलाई सहयोग गर्नको लागि तपाईँ मैले जति छौँ हामीले सहयोग गर्नुपर्छ।
4-5 महिना 6 महिनामा हामीले जसरी चाहिँ नि हामीले सक्दो प्रयत्नबाट गऱ्यौँ, त्यसको एउटा प्रारम्भिक प्रतिवेदन यहाँहरूको समक्ष आज सार्वजनिक गर्ने क्रममा यहाँहरूले चासोपूर्वक प्रश्नहरू राखिदिनु भएको छ, चासोपूर्वक उपस्थित हुनुभएको छ। सबभन्दा पहिला म यहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँ पत्रकार मित्रहरूले राख्नुभएको प्रश्नको उत्तर मलाई लाग्छ सुखदेव सरले राखिसक्नुभयो, तथापि म अलिकति मात्रै जोड्न चाहेँ। सबभन्दा पहिले हामीले आज यहाँहरूको सामु सार्वजनिक गरिएको प्रतिवेदन भनेको हामीले प्रारम्भिक प्रतिवेदन हो।
प्रारम्भिक रूपमा मात्रै हामीले यो प्रतिवेदन किन दिइरहनु परेको छ भन्दा हामीले जति आशा गरेका थियौँ, हामीलाई पूर्ण रूपमा प्रतिवेदन तयार गर्नको निमित्त जे जति दस्तावेजहरू, जे जति सूचनाहरू प्राप्त हुनुपर्ने थियो त्यो प्राप्त नभएको कारणले हामीले अन्तरिम रूपमा अहिले जति छ त्यसको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गऱ्यौँ। आजका दिनसम्म हामीले यो प्रतिवेदन सार्वजनिक गरिरहँदा हामी के निष्कर्षमा पुगेका छौँ भने नेपालको वाइड बडी विमान खरिद प्रकरणमा सरकारले गरेको हरेक काम कारवाहीका पछाडि नीति र निर्णयहरू तय गर्नेदेखि र खरिदको प्रक्रियामा अगाडि बढाइरहँदाखेरि धेरै कुराहरू प्राविधिक रूप, कानुनी रूप र व्यवहारिक रूपमा त्रुटिहरू हामीले फेला पार्यौँ। यी कुराहरू सार्वजनिक समितिको प्रतिवेदन पनि आए। त्योभन्दा फरक हामीले के गर्यौँ त भन्दा हामीले सम्बन्धित विषयका विशेषज्ञहरूसँग व्यक्तिगत रूपमा धेरै सूचनाहरू प्राप्त गऱ्यौँ उहाँहरू मार्फत के रहेछ भनेर। त्यसको अलावा सार्वजनिक रूपमा हामीले सुनवाई पनि गऱ्यौँ। त्यसबाट प्राप्त आधार इन्टरनेसनल मान्यताहरू के हो भनेर उहाँले प्रश्न राख्नुभएको छ म अलिकति मात्रै जोड्न चाहेँ। यसको अतिरिक्त हामीले इन्टरनेसनल लहरूको मान्यता के रहेछ, बाहिर हुने स्टेक होल्डरहरूलाई तपाईँले सम्पर्क गर्नुभयो कि गर्नु भएन, पत्राचार भयो कि भएन भन्ने प्रश्न जसरी राख्नुभयो, हामीलाई असिलो परेको कुरा पनि यही हो। हामी ओपन रूपमा के भन्न चाहन्छौँ भने तपाईँलाई थाहा होला, बाहिरी भएका कम्पनीहरूसँग सरकारले यो जहाज खरिद गर्ने क्रममा जे पत्राचार गर्यो यहाँलाई जानकारी नै होला। हामी यो खरिद प्रकरणको एउटा अङ्गको रूपमा हामी होइनौँ, हामी छानबिनको रूपमा भएको हुनाले हामीलाई उनीहरूले सजिलोसँग दिँदैन, डिस्क्लोज गर्न तपाईँहरूलाई हुँदैन भन्छ उनीहरूले। जेनरली आउने जवाब यही हो। हामीले प्रयत्न गऱ्यौँ हाम्रो तर्फबाट, तर उनीहरूले के भन्छ भने तिमीहरू को हो त, यो ट्रान्ज्याक्सनको पार्टी त हामी होइन। नभइसकेपछि हामीलाई प्राप्त सजिलोसँग भएन, हामीले प्रयत्न गरेका हौँ। एक अर्को हाम्रो फाइन्डिङमा के आयो भनेदेखि धेरै कुराहरू प्रतिवेदनमा आइसकेको छ, सुखदेव सरले राखिसक्नुभयो। र इन्टरनेसनल ल, इन्टरनेसनल प्र्याक्टिसहरू, sale of good, transaction, business transaction गर्ने प्रक्रियाहरू हाम्रो देश नेपाल पनि यी सन्धिहरूको सम्झौताहरूको पार्टी छ। नेपाल राष्ट्र ब्याङ्कले पनि एलसी खोल्ने कुरा र पैसाहरू बाहिर पठाउने कुरा लगायतको यो सेल अफ गुडको प्रक्रियाहरू के छ भने इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार इन्टरनेसनल लले तोकेको प्रक्रिया अनुसार गर्नुपर्ने, यो पाइएन। यो नगरेको हुनाले र यस्तो प्रक्रिया विपरीत गरेको कामलाई समर्थन गर्ने बाहिरका कम्पनीहरूले कारोबार गर्दाखेरि हामीले निचोड के लेखा भने हाम्रो ठहर यस्तो प्रक्रियाहरू मिचेर कानुनी प्रक्रियाभन्दा बाहिर गएर नेपाल सरकारतर्फबाट गरेको प्रक्रियालाई पनि समर्थन गरेर जसरी वाइड बडी खरिदको प्रक्रियालाई टुङ्ग्याउने प्रयत्न बाहिरका कम्पनीहरूले गरे, त्यसै कारणले यी कम्पनीहरूलाई अहिले आएको नयाँ अनुसार के भन्छ यो फौजदारी संहिता हामी कहाँ आइरहेछ, हामीले कोड पनि गऱ्यौँ, सिभिल के भन्छ क्रिमिनल कोड 2074, त्यसले एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन एक्सर्साइज गर्न पाउने अधिकार नेपाल सरकारलाई दिएको हुनाले यी कम्पनीहरू पनि अब नेपाल सरकारको अथवा नेपालको जुरिस्डिक्सनभित्र कारवाहीको दायरामा पाउनु पर्नुपर्छ भनेर हामीले लेखेका छौँ। यति कुराहरू हामीले आजसम्मको प्रतिवेदन प्रारम्भिक रूपमा जे प्राप्त भएको छ त्यो एउटा ठहरको रूपमा रहेको छ। हामीलाई यसका अतिरिक्त धेरै कुराहरू अझ प्राविधिक कुराहरू प्राप्त हुन बाँकी भएको हुनाले अन्तिम प्रतिवेदनको रूपमा आउनका निमित्त हामीलाई योभन्दा थप बढी केही जानकारीहरू प्राप्त खोजी गर्ने प्रयत्नमा अहिले पनि छौँ। जब खोजी गरेर प्राप्त हुन्छ अनुकूल समयमा अथवा प्राप्त भएका बखत योभन्दा आज हामीले यहाँहरूका समक्ष सार्वजनिक गरेको प्रतिवेदनभन्दा फरक कुनै नतिजा आउने भयो भने फेरि नयाँ प्राप्त भएका सूचनाका आधारमा हामीले अर्को एउटा प्रतिवेदन अन्तिम रूपमा यहाँहरूसँग प्रस्तुत गर्छौँ।